बाटो कतिचोटि आइसकेँ, कन्फ्युज हुन्छ कि माथि घर देखिने बाटो यो हो कि अर्को? यसरी कुकुरले कस्तो छोप्यो भने कुकुरले छोप्यो जस्तै। मान्छेको भिड यति धेरै थियो। आज त कस्तो जाम नै रहेनछ, जाम फ्रीमा हिँड्नु मजा हुन्छ नि। आज जाम नै रहेछ। वारीदेखि चाहिँ थाहा छ है मलाई, वारीदेखि चाहिँ थाहा छैन है।
Break of
तर लाग्यौँ हामी चाहिँ। यस्तै हो यसो बालबच्चालाई वरिपरि यहाँदेखि दुर्गति पुलमुनि त कस्तो फोहोर रहेछ।
carrying tales
फाइनली हामी आइसक्यौँ। अब चाहिँ साथीहरू,
spills through the velvet dark.
welcome back to my YouTube channel Sushila Official। साथीहरू फेरि पनि स्वागत छ हजुरहरूलाई सम्पूर्णलाई हाम्रो न्यू भिडियोमा। हामी चाहिँ मामु छोरा चाहिँ कहाँ हिँडेको? नाना छ्यामाकोमा नि।
Earth's gentle
छोरोले छ्यामाकोमा जाने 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 भनेर हैरान गर्यो, अनि जाँदैछु म चाहिँ।
through the
यहाँ हेर्नु होला, हामी चाहिँ हिँडिसकेको छौँ मामु छोरो पठाउ बल्ल बोलाएर। हिँड्ने बेलामा फेरि फोन पनि अफ भएर बिजोग भयो नि,
Caught in
झ्याप्प जाममा परेको छौँ। अब जाम खुल्छ अनि जाने है।
Teach me the language
है है है। सिधा बस्नु न, सिधा बस्नु। यता नि गाडी, यता नि गाडी नि। गाडी भनेपछि मेरो छोरो हुरुक्क हो नि, हुरुक्क जुरुक्क हो नि। तर लाग्यौँ हामी चाहिँ बहिनीहरू समेर। बाबु बिहानदेखि जाने जाने भनेर हैरान पार्यो हिजोदेखि। अनि आज चाहिँ बाबुले लिएर हिँडेको म। मेरो बाबु चाहिँ खालि छ्यामाहरू चाहिन्छ, छ्यामाहरूसँगै बस्नुपर्ने रे। अनि छ्यामाहरू चाहिँ लिएर लगिदिनु पर्ने भएर लिएर जाँदैछु। म चाहिँ फर्किहाल्छु कि थाहा छैन, बाबु चाहिँ उतै बसिरहेको छ छोरालाई। अनि जाँदैछौँ हामी चाहिँ। बाबुलाई चाहिँ उता मनपर्छ, म भन्दा नि छ्यामाहरू मनपर्छ धेरै, अनि त्यही भएर जान्छ अरे। के गर्नु, जहाँ पनि जाम, जहाँ पनि जाम, झ्याप्प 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 झ्याप्प, के हो यो? अनि साथीहरू दसैँ कस्तो मनाउनु भयो, कस्तो भयो? दसैँ पनि सक्यो, अब भोलिदेखि तिहार आउँछ भन्दै तिहारको दिन गन्दै बस्नुपर्ने अवस्था। अनि के कस्तो दसैँ कस्तो गरी मनाउनु भयो? हाम्रो पनि ठिकै भयो, राम्रै भयो। हजुरहरूको कस्तो भयो त्यस्तै भनिदिनु होला। अब तिहारको प्रतीक्षामा तिहार पनि रमाइलो मनाउँछ, रमाइलो गर्छ। खै त साथीहरू, हामी त लाग्यौँ बाबुलाई। मेरो ठुलो छोरो चाहिँ हुँदैन, अनि मेरो छोरो चाहिँ उतापट्टि हुन्छ, अनि जानुपर्ने हुन्छ, अनि लिएर जाँदैछु। यस्तै हो यसो बालबच्चालाई पनि कहाँ के भन्छन्, कहाँ के गाह्रो छ हौ साथीहरू। त्यही भएर लिएर जानै पर्ने हुन्छ, बाध्यता पनि हो, अनि बाबुको रहर पनि हो। मेरो बाबु चाहिँ खुसी हुन्छ बाहिर जानु पाएपछि। वरिपरि यहाँदेखि आउँछन्, यहाँदेखि जान्छन्। हाम्रो के भन्छन् थाहा छैन त्यो पनि मलाई त। सेलुलर हामी एयरपोर्ट छेउमा आइपुग्यौँ। एयरपोर्ट छेउमा यो चाहिँ प्रवेशद्वार हो, प्रवेशद्वार बाहिर जाँदाखेरिको। अनि साथीहरू प्रवेशद्वार गेट देख्न सक्नुहुन्छ।
The wind hums songs at the break of day, whispering pines, secrets
कति रमाइलो ठाउँ छ हौ
light spills through the
हावाले फुको, यहाँ हावाले फुको, चिसो भयो।
watching
कालु गेट हजुर अँ हुन्छ, खोला खोला जाँदा नि हुन्छ, पाखै पाखा तपाईँलाई बाटो थाहा छ भने त्यहाँदेखि जाने हुन्छ, पाखाबाट जाँदा नि हुन्छ, खोलाबाट जाँदा नि हुन्छ।
खोला जाने तपाईँको
तपाईँलाई बाटो कहाँदेखि थाहा हुन्छ? म खोलाबाट चाहिँ मलाई थाहा हुन्छ, अरू चाहिँ थाहा छैन। तपाईँको विचार पारीदेखि जानु न, पारी। पारीदेखि चाहिँ थाहा छ है मलाई, वारीदेखि त थाहा छैन है, वारीदेखि हिँडेको छुइनँ म, त्यही भएर। खोलाको बाटो ऊ यहाँदेखि यो खोलाको बाटो हिँडेको।
यसरी
ए त्यतादेखि पो जाने। ए यहाँ त बार लगाएको रहेछ नि आज त। ओ my God, बार लगाएको रहेछ त त्यहाँ त, थाहै थिएन मलाई त। ओ दुर्गन्धी पुलमुनि त कस्तो फोहोर रहेछ। My God,
फोहोर जम्मा गर्ने ठाउँ यही हो नि।
फोहोर जम्मा गर्ने ठाउँ हो त त्यो पुलमुनि। ए त्यहाँ पो जम्मा गर्छ रे, यस्तो फोहोर बनाइरहेको छ पुरै।
Etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle
के गर्दैछ होला नि बाबु? सानो नाना के गर्दै हुनुहुन्छ होला नि? बाबुलाई मिस गरिराख्नु भएको छ कि छैन? बाबु आयो भन्नुहुन्छ कि हुन्न? नाना ए ल ल, यो खोला त बाढी आएर पनि घटिसकेछ है। पानी परेको छ अस्ति कति बाढी खतरा आएको थियो, घटिसक्यो। आइरहेको यहाँनिर निकै चाहिँ आइसक्यो छ, त्यत्रो ठुलो चाहिँ आएको छैन, थाहै छैन। मान्छेको भिड यति धेरै थियो, त्यहाँ चाहिँ लङ्गुर पूजा खेल्दै रहेछ मान्छेहरू दसैँ मनाउँदै। बाटो कतिचोटि आइसक्यो, कन्फ्युज कन्फ्युज हुन्छ कि जहिले नि खै कन्फ्युज।
धेरै टाइम भइसक्यो।
हजुर म पनि धेरैचोटि भइसक्यो कि, तर कन्फ्युज हुन्छु क्या म, खै कस्तो कस्तो के हो के हो थाहै हुँदैन, कति कन्फ्युज हुनु यो बाटो त। त्यो शेर्पाहरूको माथि घर देखिने बाटो यो हो कि अर्को हो? शेर्पाहरूको माथि भवन देखिन्छ नि एउटा डाँडामा, थाहा छैन? त्यसो भए त यो हामी अर्कै बाटो आयौँ जस्तो छ।
A few moments later.
यसरी कुकुरले कस्तो छोप्यो भने कुकुरले टोक्यो जस्तै महसुस भयो नि मलाई त, यति धेरै तनाव होइन। यस्तो बाइक कुदाउँदा कुदाउँदा कुकुरले झन्ड्याउँछ नि, केही नबिगारे पनि कस्तो टोक्न आउँछ।
त्यो बुलेटवाला थियो नि, बुलेटवाला, त्यसलाई गर्न लाग्यो।
अँ खै टोकेन भाइ हामीलाई त। घुम्दा घुम्दै बाटो बिरायौँ कि भनेको त होइन रहेछौँ, आइपुग्न लागिसक्यौँ जस्तो छ। सही बाटो नै आइयो जस्तो लाग्यो अहिले चाहिँ। फाइनली हामी आइसक्यौँ। अब चाहिँ साथीहरू पुग्न लागिसक्यौँ, अलिक टाइम पछाडि त पुगिहाल्छौँ हामी। जस सही बाटो नै आएछौँ, अलिक सर्टकट छिटै बाटो आयौँ। जे होस् खोलाबाट आएको भए अलिक ढिला हुन्थ्यो जस्तो लाग्यो, खोलाबाट अलिक लङ टाइम बाटो छ क्या, घुमौरो बाटो। त्यहाँदेखि लेफ्ट है, त्यहाँदेखि लेफ्ट लेफ्ट यहाँदेखि लेफ्ट। अरे हामी ठ्याक्क पुग्यौँ। ए रोक्दिनु, हामी पुगिसक्यौँ। Thank you so much साथीहरू, अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यतिकैमा एन्ड गर्न चाहन्छु। अर्को भिडियो फेरि लिएर आउने नै छु साथीहरू, त्यतिको लागि bye bye, see you next video. Love छ माया हजुर सम्पूर्णलाई है त, बाई बाई।